दाँत दुख्यो भने चेकअप गराउने कि रक्सी खाँदा पनि ठिक हुन्छ? ढुक्कले होइन त?
यो सात पत्रे बनाउनलाई बाँधेको गाई ब्याएको।
सात पत्रै कसको? तपाईँहरूको गाई ब्याएको? तपाईँहरूको के भएछ आज घट्दा घट्दैछ यहाँनिर होइन? Hello guys, welcome to my another vlogs, another episode. अनि आज चाहिँ फेरि विशेष के छ भन्दाखेरि हाम्रो दाउरा काट्ने छ हाम्रो यहाँनिर। दाउरा अस्ति पनि काटिसकेको छ। यता मासतिर यो सल्लाहको रुख थियो, यो सल्लाहको रुखलाई चाहिँ हामीले अस्ति काटेर यसको बाँकी रहेको त्यो हाँगाहरूलाई चाहिँ दाउरा काट्नुपर्ने हुन्छ। हिजो मैले दाउरा काटेर यहाँनिर अलिकति बनाइसकेको छु, फेरि मासतिर भएको दाउरालाई पनि काट्नुपर्ने हुन्छ। अनि हाम्रो घर चाहिँ यता मुनतिरको घर हो, यो लहरे देखेको घर चाहिँ मेरो घर। दाउरा काट्नुपर्ने हुन्छ यहाँ परतिर गएर। दाउरा काट्ने ठाउँ चाहिँ हाम्रो यतातिर हो, यहाँ परतिर पनि काट्दैछ हाम्रो मिस पारुजी। त्यस पछाडि मैले चाहिँ यहाँनिर काट्नुपर्ने हुन्छ। अस्ति काट्दा काट्दै रात परेर मैले चाहिँ काट्नु छोडेको थिएँ यहाँनिर। अब यसलाई नै काट्छु मैले कन्टिन्यू। सबैजना कामहरूमा बिजी बिजी नै छ। तल एकजना दाउरा बोकेर आउँदैछ, यहाँ क्यामेरामा देखिँदैन होला। यतापट्टि फेरि चित्रा बन्दैछ एकजना माथिल्लो घरको हाम्रो सेन्तेरेम दाई चाहिँ। हाम्रो बाउ मम्मी चाहिँ यहाँ तल गोठतिर हुनुहुन्छ अहिले। तल धुवाँ पनि आइरहेको छ। त्यहाँनिर त्यो हामीले वस्तु लेखाएको यो बाँसको घाँसको त्यो झिक्रा चाहिँ डढाउँछौँ खेततिर। अनि त्यो डढाएपछि चाहिँ पानी भिजाएर चाहिँ हामीले फेरि खेत जोत्नुपर्ने हुन्छ।
दाँतको फेच्ची हो क्या, बोल्नु पनि भएको छैन।
अनि यस्तो साह्रो छ त यहाँ त।
ए यहाँको गएको के यसो सबै झरेको छैन नि त, यसको प्रेसर चाहिँ माथि भयो क्या।
सो गाइस, दाउरा काट्ने काम पनि मेरो कन्टिन्यू हुँदैछ। यो त्यसै गरी दाउरा काट्दा काट्दै हाम्रो यहाँ माथितिरको दाइ पनि आइपुग्नु भएछ तल खेततिर चित्रा मनिवरी। मेरो दाउरा काट्ने काम पनि अब आजलाई यति नै स्थगित गर्नुपर्छ जस्तो छ। यहाँ मासतिर अलिकति काट्यो, फेरि घरमा थाहा भयो भने भरे मलाई मार्छ कता गयो भनेर। सो अब म चाहिँ जाँदैछु गाउँ डुल्नको लागि। जेठा दाइले अगाडि लाएर म पछाडि पछाडि हुँदै। एउटा कुरा चाहिँ मैले तपाईँहरूलाई भन्नै बिर्सेछु, सेयर गर्नै बिर्सेछु। मेरो च्यानल अलरेडी चाहिँ मेरो अब मोनिटाइजको लागि चाहिँ मैले रिक्वेस्ट गरिसकेको छु। मेरो 1K subscriber पनि पुगिसकेको छ, 4000 वाच टाइम पनि पुगिसकेको छ होइन। त्योभन्दा धेरै नै छ मेरो अहिले वाच टाइम चाहिँ। सो त्यसको लागि तपाईँहरू सबैजनालाई चाहिँ मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो कुरा मैले सेयर गर्ने बिर्सेछु साथी। सो गाइस, अब मोनिटाइज भइसकेपछि फेरि म तपाईँहरूलाई जानकारी गराउँछु होइन। अहिले मेरो मोनिटाइजिङको प्रोसेसमा छ मेरो अहिले। सो यतातिर पनि छ दाउरा काट्नुको लागि हाँगाहरू। अब यो रोडतिर हामी दुई भाइ चाहिँ उभो लाग्दैछौँ। अनि आज सेन्तेरेम खाने नखाने मेरो दाइ? सेन्तेरेम सेन्तेरेम दाइ हो नि त।
त्यो किरा लागेर झरेको नि त आधी।
दाँत दुख्यो भने चेकअप गराउने कि रक्सी खाँदा पनि ठिक हुन्छ?
ब्रसरले पनि काम गर्छ त।
अब चाहिँ पुग्नु पुग्नु लागेको अवस्था माथिल्लो घरतिर। घाम पनि यताबाट डुब्नु डुब्नु लागेको अवस्था रहेछ। यतातिर घरहरू छ, एउटा दुईवटा तिनवटा चारवटा घर यतापट्टि छ। यो हाम्रो बामराङ भन्ने ठाउँ हो यो चाहिँ। यो माथिल्लो घरमा चाहिँ अब यहाँ कुकुर पनि छ यहाँ, तर यो कुकुरले मलाई चाहिँ टोक्दैन। यहाँनिर चाहिँ लेखेको हुन्छ आले निवास, कुकुरदेखि सावधान होइन त। कुकुरले त फेरि टोकि नै हाल्छ नि त नयाँ मान्छेले त। बाइकमा हिँड्दैछ भने बाइकमै आएर झम्टिन्छ। यहाँ माथितिर रोड छ, त्यो रोडमा होइन। अब यतापट्टि चाहिँ के गाई चाहिँ के हुँदैछ भन्दा चाहिँ कोदो कुट्ने काम भइरहेको रहेछ। कोदो कुटेको भाउजू?
कुटेको बाबा फिलिङ्गे कुटेर पनि सकेको।
अनि अघि फिलिङ्गै भनेको होइन? ए राइट। टुप्पा के गर्दै हुन्छ? ए हाम्रो दाइ र म निस्केको सँगै दाइ चाहिँ थाकेर फाल्टु भएर बसेको। दाइको घर यतातिर।
कोदो कुटाएको कुट्नेहरू ठगेर चाहिँ कहाँ गाना गरेर आएको।
को कोले ठगेको?
यहाँ दुईजना कुट्ने टाउको हानाहान गर्छन्, घरि घुँडातिर हिर्काउँछन्, घरि के गर्छन्, ठगेर
ए एउटा लट्ठी लिएर तपाईँ पनि बस्नुपर्ने भयो क्या, ठग्नुलाई चाहिँ कुटिहाल्ने।
लठेर कुचो लिएर चाहिँ बसेको तर पत्याएन।
ए सो गाइस, यतातिर चाहिँ कोदो कुट्ने काम भइरहेको रहेछ। कोदो कुट्ने काम धमाधम छ। अब एकछिन पछाडि सकिनु सकिनु लागेको रहेछ। यति नै लास्ट अन्तिम कोदो कुट्नु। अब यो भान्जी एकदम सिरियस छ अहिले। भान्जाको भान्जी अब पहिलाको भिडियो पनि हेरिसक्नु भएको छ, तर त्यो भान्जा चाहिँ गइसक्यो पैसा कमाउनु। लासा लासा गएको हो नि त भान्जी।
हजुर हो।
ल भान्जी खतरा कि पविन्द्रे खतरा? ल अझ अघि तलसम्म दिनभरि गोठाला गरेर आएको भाउजू छटपट्टि पट्टि थियो यहाँनिर बिजोग थियो। अहिले दाइ आइसकेपछि भाउजू खुसी भएको हेर्नु न।
गफ चाहिँ नगरौँ रे। गफ गरेर हेर त।
अनुहारै अर्को भयो त।
अस्ति भर्खर केटो म्यादी खाइवरी आएको छ, पैसा कमाएर यो दुई चार दिन मसँग बोलेन, अहिले पैसा सकिँदै गएपछि मात्रै यो मसँग बोल्नु थालेको। अस्ति म्यादी खाएर पैसा थापेको दिन यो मसँग बोल्दै बोलेन। यस्तो छ साथी चाहिँ।
त गिलासमा के हेरेको?
त्यो पनि जाँड खानु उ गर्छ कि क्या, गन्ध पायो क्या,
के हेरेको? पानी खाँदैन, यता जाँड खान्छ।
त्यो त जाँड दिएको हो। फेरि मातेर तँसँग लापा खेल्ला नि, बाध्य होला नि, म गर्दै अहिले नै।
कुटेको कोदो भनेको चाहिँ यसलाई हामी धराने भन्छौँ। अर्को झ्याक्रे कोदो हुन्छ, एउटा समुद्री कोदो हुन्छ, सेतो कोदो।
एकपल्ट कुटा कुटा तँलाई मैले अघिदेखि लुगा लिएर खोज्दै भनेको
नङ ओ
ए नबाज न यहाँ,
सामान बिनै पनि टिप्ने कोदोलाई नङबाट टिपिन्छ, त्यसलाई नङक्वाटो भन्छ। अनि पाङ्दुर भन्ने हुन्छ, ठुलो कोदो हुन्छ, विभिन्न जातको हुन्छ कोदोहरू।
के अरे लुगा बोकेर कति दिएको त?
ऊ
त कसो त तेरो कट्टु? दुईजनाको आमामा के सल्लाह गरेको?
यहाँ मेरो ठेला आएछ होइन न, ठेला आएछ, कोदो कुटेको ल्यायो नि त
के लागेछ? अघि देखिसकेको ठेला आउँदैन त नि, कोदो कुट्दाखेरि खन्दाखेरि जोत्दाखेरि मेरो अस्ति यहाँसम्म दाग थियो, यहाँ कालो कालो आइरहेको थियो, अहिले बल्ल दाग हट्यो यहाँनिर हातमा।
त्यही हेरेको क्या हामी पनि। अनि
त्यस्तो हुन्छ भान्जी, झनै मलाई कुट्यो त।
ए मेरो गोजीमा थियो, झरेछ कहाँ थियो?
ल यो यहाँ कोदो कुट्ने काम भइरहेको छ। अब म चाहिँ फेरि यहाँबाट पनि अन्त्य लाग्नुपर्ने हुन्छ, गाउँतिरको हलिचली के छ भनेर बुझ्नुको लागि। यतातिरको हलिचली चाहिँ आज कोदो कुटाइरहेछ झ्याम कि झ्याम। अब हाम्रो चाहिँ अस्ति कुटिसकेको अवस्था हो। मान्छे गाउँतिर प्रायः जसो हाम्रोतिर चाहिँ के हुन्छ भने सबै बिजी हुन्छ क्या। तपाईँ पछाडि पनि पछाडि देख्न सक्नुहुन्छ, सबैजनाले कोदो कुटिरहेको छ, यतातिर यसलाई छान्ने काम भइरहेछ। हाम्रो गाउँ चाहिँ भनेको सबैभन्दा धेरै खोटाङ जिल्लाको सबैभन्दा धेरै काम गर्ने गाउँ हो हाम्रो चाहिँ।
ठुलो भाइ त्यहाँ पढ्नु बसेको छ।
कोही पनि मान्छे फुर्सद हुँदैन एकछिन पनि। यो चाहिँ उफ्रेर यतापट्टि फेरि आइरहेछ। कपडा धुन त, यो भर्खर मेदी खाएर आएको, चिठी सलाम हान्नुभन्दा पनि हान्दैन। 1000 रुपियाँ पायो भने हाम्रो दाइले अर्को बिहा गर्ने अरे। ल
100को पोते किन्नु, 10 रुपियाँको सिन्दुर, अनि बाहुनलाई 2-4 रुपियाँ दियो, 800 जति उब्रिन्छ, 800को मोमो र चाउमिन खा, बिहा भइजान्छ।
बेहुला बेहुलीले खायो होइन, 1000 रुपियाँमा आमा हाम्रो दाइले बिहा गर्ने। ल
1000 रुपियाँ चाहिँ म चिठी सलाम दुरुस्तै हानिदिन्छु, सेम टु सेम।
यतापट्टि फेरि 1000मा चिठी सलाम हान्ने, यतापट्टि 1000मा बिहा गर्ने। बाउ छोराको कडा कडा छ है। ल कपडा चम्की मस्की गर्दा म भिडियो बनाउन आउँछु एकछिन पछाडि। एउटा केटो चाहिँ यहाँ भर्खरै कोदो कुट्दा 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 गऱ्यो, अनि कोदो कुटिसकेपछि चाहिँ यसको काम फेरि अर्को पनि सुरु भइसकेको अवस्था हो। हाम्रो गाउँतिरको केटाहरू पनि सबै बिजी हुन्छ होइन, म पनि बिजी नै हुन्छु। यो भिडियो बनाउँदाखेरि मात्रै म बिजी हुँदिनँ, त्यो भिडियो नबनाउँदाखेरि म पुरै बिजी नै हुन्छु म पनि। अनि त्यो केटो चाहिँ यहाँनिर के गर्दैछ भन्दाखेरि टोइलेटभित्र, टोइलेट चाहिँ यस्तो हुन्छ हाम्रो गाउँतिरको। अनि त्यस पछाडि यो केटो चाहिँ यतापट्टि पुरै कपडा धोएर बसिरहेको छ, कपडा राम्रोसँग धो। अनि यो टोइलेटको अर्कोतिरको विशेषता चाहिँ के छ भन्दा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, पढ्नु सक्नुहुन्छ, ढुक्कले होइन त, कसैले डिस्टर्ब गर्नेवाला छैन यहाँनिर।
सुन्तला पनि देखाइदे।
सुन्तला यतातिर छ, सुन्तला ढुक्कले होइन त, यो ढुक्कले। चड्डी पनि दुई, कट्टुहरू काछी झन् काँचो काछी, काछी पनि दुई। भाउजू पनि आइपुग्नु भयो भाउजू?
हजुर भाइ, ए हजुर आइपुग्यो अफिसबाट भाइको।
ए म चाहिँ आज भ्लग बनाउँदै हिँडिरहेको छु क्या यतातिर।
हुन्छ भाइ हुन्छ, के विषयको छ भाइ?
हाम्रो विषय केही पनि छैन, हाम्रो सेन्तेरियम दाइलाई यसो देखाइदिउँ भनेको, सेन्तेरियम दाइ आज बोल्नै भएको छैन कि। म यहाँबाट पनि म लाग्नुपर्ने हुन्छ। यो गाउँमा चाहिँ अब डुल्दाखेरि चाहिँ यस्तै हो, हाम्रो गाउँतिर चाहिँ सबैजना बिजी बिजी हुन्छ, खाने फुर्सद पनि हुँदैन मान्छेलाई। तर यतापट्टि चाहिँ हेर्नुहोस्, तर उहाँले पनि अहिले भर्खर गोठाला गरेर चित्र बनाएर एक पात कि दुई पात अरे, दुई पात चित्र बनाएर आइसकेको, तर दुई पात चाहिँ होइन, एक पात आधी मात्रै हो। उहाँले चित्र बनाएर आइसक्नु भएको हो। अब म यहाँबाट लाग्नुपर्ने हुन्छ, यतातिर पनि सबै निफन्ने केलाउने काम भइरहेछ। सो म लागेँ है त, अब सबैजना बस्नु है त। हाम्रो गाउँतिर चाहिँ के छ भन्दा पातलो पातलो टाइपको गाउँहरू छ, त्यस्तो बाकुलो टाइपको गाउँहरू चाहिँ छैन हाम्रोतिर। अनि बाकुलो भनेको अलिकति गाउँ भनेको चाहिँ हाम्रो यहाँभन्दा अलिकति मुनतिर यतातिर पर्छ, अहिले यहाँबाट देखिँदैन त्यो रुखहरूले गर्दाखेरि। सो त्यही गाउँतिर जान्छु म, अब के छ त्यहाँतिरको अवस्था बुझ्नुको लागि। छिमेकी के गर्दै हुनुहुन्छ? बसी बसाइ हो, राम्रो राम्रो। के बिजोग त नि, बच्चा चाहिँ माथि बोकिहालेर के पकाउनु लागेको? उसिन लागेको, सुँगुर लागेको कि मान्छे लाग्यो करेला?
यो मान्छेलाई खानु न।
म त नखाने भयो, करेला नखाने नखाने म अगाइरहेको छु आज, रिष्टपुष्ट नै छु होइन।
मिठाउ छ, मिठाउ छ त सानो।
मैले भर्खर अघि चाहिँ खाजा खाइवरी हिँडेको। हाम्रो मकैको थाक्रा चाहिँ गाउँतिर यस्तो हुन्छ, तर यहाँनिर चाहिँ यसरी राखेको छ होइन। हामीले चाहिँ यसरी राख्नु अहिले कसै कसैले मात्रै थाक्रा बनाएर राख्छ, कोही पनि देखिन्न त मान्छे यहाँबाट त। हाम्रो तुप्पा यतापट्टि बिमलिम्बा तुप्पा भन्छ उहाँलाई चाहिँ, यतापट्टि हाम्रो बिमलिम्बा तुप्पा भन्छ। उहाँको किचन चाहिँ यता रहेछ, भात पाक्दै रहेछ कि तरकारी पाक्दै रहेछ यहाँ चाहिँ।
यो सात पत्र बनाउनलाई बाँधेको गाई बियाएको।
सात पत्रै कसको? तपाईँहरूको गाई ब्याएको? ओहो, कहिले?
आज।
अहिले भर्खर गाई ब्याएको यहाँ? सो यहाँ चाहिँ गाई ब्याइसकेको रहेछ। राम्रो गाई ब्याएको उपलक्ष्यमा सात पत्रे बनाउने चलन छ हाम्रोतिर चाहिँ होइन। छोरोलाई के छ त तपाईँको सन्देश?
सन्देश सन्देश कि रबिन?
त्यसको भनाइ के?
छोरोलाई सन्देश के छ भनेको खबर के छ त छोरोको लागि तपाईँको तर्फबाट खबर केही पठाइदिनुहोस् भनेको होइन?
ए ए
सन्देश भनेको त्यो हो क्या। सन्देश फेरि कुन छोरो भनेर नभएको छोरो छ नि त, कहाँबाट सन्देश भनेर त
ए ए नगरेपछि के गर्नु त हौ खबर?
छोरो सबै छोरो भने ऊ पनि छोरो हो।
त्यस्तो छ अनि छोरोलाई त भनिदिनुहोस् त खबर के छ अब यहाँनिरको के छ अवस्था?
खबरको अवस्था के ठिकै छ नि। अब गाई ब्याएको छ, खिर के अरे सात पत्रे बाउन ठिक गरेछु।
हो त तुप्पा, हो कि होइन उहाँले भनेको कुरा हो नि है? ल ठिक छ
अब यसो चढाउनु पर्ने हुन्छ देउतालाई यसो।
होइन, ल म लागेँ ल।
ल ल ल।
अब म यसो गाउँमा यसो के छ भनेर आएको, रात पर्नु लागिसक्यो। यो तपाईँहरूको के भएछ आज घट्दा घट्दैछ यहाँनिर होइन?
हजुर, एउटा पाडो थियो हजुर, 4 महिनाको भएको मऱ्यो।
के भएर मरेको त्यो?
यो खासै पहिले छोले खाँदा खाँदै घाँस खाँदा खाँदै खाएन, अनि 10-12 दिनपछि दुध पनि खान छोड्यो, अनि दुहेर के अरे चुम्मेबाट खुवाइयो नि म पनि भएन, मऱ्यो।
ला बिचरा है, लैन भैँसी।
हजुर, लैनो भैँसी गाह्रो पऱ्यो, टाढो बिना दिँदैन।
सो यहाँनिर चाहिँ अलिकति दुःखद घटना चाहिँ के भएछ भने हाम्रो तुपाको चाहिँ 4 महिनाको पाडा चाहिँ मरेछ, भैँसीको पाडा। त्यसलाई चाहिँ यहाँनिर चाहिँ यसको दाह संस्कार गरिँदै रहेछ। यहाँ चाहिँ करेला रोपिदिने अब यो तुपा इस्कुस, पछि मल पनि हुन्छ, फल्छ पनि होइन।
हजुर हजुर, टाढो नभए पनि परेला चाहिँ हुन्छ कि।
पाडो नभए पनि करेला चाहिँ हुन्छ। त्यही हो गाउँतिर चाहिँ अब बेलुकाको समय हुन लागिसक्यो। अब बेलुकाको खानाहरू कोही तयार गर्दैछन्, कोही मेलोतिर छन् मान्छेहरू। यतातिर चाहिँ मजाले फुसुसु धुवा उडिरहेको छ क्या, तल मुनिबाट किचन छ नि त, त्यही भएर यतातिर धुवा मजाले उडिरहेको छ फुसुसुसु भएर। जसले मेरो भिडियो हेर्नुभयो यहाँ सबैजनालाई thank you very much भन्न चाहन्छु। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, पवन राई भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला। अनि त्यस पछाडि मेरो भिडियोलाई लाइक कमेन्ट सकिन्छ भने सेयर पनि गरिदिनु होला। अनि गाइस फेरि अर्को भिडियोमा हामी अर्को भ्लगमा अर्को एपिसोडमा हामी भेट्नेछौँ। त्यति बेलासम्मको लागि चाहिँ अहिले म छुट्टिन चाहन्छु। So guys thank you for watching this video, see you next vlog, bye.